अझै बेसी तपाईँले आफ्नो बचाउने कोसिस गर्नुहोस्, होइन? अनि तपाईँको एक दिन उहाँ गइकन भेटिहाल्नुहुन्छ। त्यस कारण बाइबलले एउटा कुरा गर्छ नि, होइन? पहिला चाहिँ 4 अध्यायको 13 पद, अरूले जस्तै शोक नगर्नु। छिटो पढिहाल्नुहुन्छ, म छिटो छिटो जाँदैछु। अब हामी बाँचेको छौँ, अरूले जस्तो शोक नगर्नु। त्यो शोक गऱ्यो भने हामी अघि बढेर सेवा गर्न सक्दैन। शोक त गर्नुपर्छ, तर जब हामी जान्छौँ सेवा सङ्गतिमा प्रभुले नै सहायता गर्नुहुन्छ। पढ्नु।
तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ
तर हे भाइहरू, अरू आशा नहुनेले गरे झैँ
तिमीहरूले शोक नगर भनेर
तिमीहरूले शोक नगर भनेर
ती सुती जानेहरूको विषयमा
अब यी यहाँ सुति जाने हाम्रो जीवन भाइको विषयमा अब अन्जान नबस्नु है, अन्जान अघि त्यसै कारण पहिला यहाँ सुनाएँ होइन इतिहास उहाँको, अन्जान नबस्नु भनेको।
तिमीहरू अन्जान रहेको म चाहदिन।
अन्त अब त्यो लाइन पढ्दा ढिलो हुन्छ, एकैचोटि यो वचनले गइकन तल सन्ताउना दिन्छ भन्छ। तल 18 पद पढ्नुहोस् ल।
यसकारण
यो शोकित परिवारलाई यही वचनको द्वारा सन्ताउना दिए, सन्ताउना दिए हो। तर त्यति बेला पाइन्छ तपाईँले सन्ताउना दिए। मैले अघि भनिहालेँ, लगातार तपाईँ सेवामा जानुपर्छ, त्यति बेलै आउँछन् होइन। कति 66 कति यसैहरूको पुस्तक होइन, पढ्नु 66 13 पद, प्रभुको घरमा यरूशलेममा नै पाउँछ त्यो। पढ्नुहोस्, पढ्नुहोस् छिटो।
जसरी कसैलाई त्यसकी आमाले सान्त्वना दिन्छे,
जसरी कसैलाई त्यसकी आमाले सन्ताउना दिन्छ
त्यसरी नै म तिमीहरूलाई सान्त्वना दिनेछु, अनि यरूशलेममा तिमीहरूले सान्त्वना पाउनेछौ।
त्यसरी नै म तिमीलाई सान्त्वना दिन्छु। यरूशलेममा तिमीहरूले के पाउँछौ? सान्त्वना पाउँछौ। यो त्यस कारणले अब आप्पाले बाबाले गरिराखेको छ, भाइले गरिराखेको छ, या मामा जे होस् जो पर्छ अब त्यो प्रकारले गरेर एक दिन भेटिहाल्छ होइन। र अब हामीले अर्को एउटा पद पढेर सक्ने 57 अध्याय हो, यहाँनिर 57 अध्याय यशैयाको पुस्तक 57 अध्याय 1-2 पद। यस कारणले गर्दाखेरि यहाँबाट के हामी बुझ्छौँ भने पढ्नुहोस् अलिकति।
धर्मी जन नाश हुँदैछ,
अब धर्मीजन नाश हुँदैछ एकछिन। अब धर्मीजन नाश हुँदैछ भन्दैछ नि, तर धर्मीजन त मान्छेलाई भन्छ धर्मीजन नाश हुँदैछ, तर बाइबलले चाहिँ भन्छ नयाँ नियममा चाहिँ धर्मीजन बनिनु भने चाहिँ नाश हुँदैन। हेर्नुहोस् त, उसले चाहिँ बरु अनन्त जीवन पाउँछ, बरु त्यो आउनेवाला क्रोधदेखि बाँच्छन् भन्छ। रोमी 6 अध्याय, रोमी 6 अध्याय, रोमी 6 अध्याय पढ्नु। यहाँ हामीले पढिराखेकै वचनहरू हो र अलिकति हामीलाई याद मात्रै होइन, पढ्नुहोस्। अच्छा, 3 अध्यायको 25 पद पनि पढ्नुहोस् त।
उहाँलाई परमेश्वरले प्रायश्चित ठहराउनु भयो, जुन प्रायश्चित उहाँको रगतमा गरिएको विश्वासद्वारा
अन्त प्रभु येशूको रगतमा गरेको विश्वासको द्वारा कार्यकारी हुन्छ।
कार्यकारी हुन्छ। यो चाहिँ परमेश्वरको सहनशीलतामा पहिले गरिएका पापहरूको क्षमाको
पापहरूको क्षमाको विषयमा
विषयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो।
अब यहाँ प्रभु येशूको रगतले जब पाप भनिन्छ, अब त्यो धर्मीको नाममा धर्मीको सङ्ख्यामा आउँदैन, अब ऊ नाश हुँदैन। तर हामीले सोच्छौँ नाश हुँदैछ, यसको मतलब आउनेवाला विपत्तिदेखि उहाँ उम्कनु भयो, जोगिनु भयो होइन। अब हामी बाँच्ने पो मुस्किल छ होइन, बाँच्ने होइन। अब के के पो हुँदैछ संसारमा, के के पो हुनेवाला हो, परमेश्वरको वचन पुरा हुँदैछ। त्यस कारणले नष्ट धर्मीजन नष्ट चाहिँ भएको हुँदैन, तर प्रभुलाई अनि उहाँको बलिदानको रगतमा विश्वास गरेको कारणले अब उसले अनन्त जीवन पाए अनि परमेश्वरको साथमा, प्रभुको साथमा उहाँ हुनुहुन्छ होइन। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि कसैले यसको वास्ता गर्दैन भन्छ, हामीले यो कुरालाई वास्ता गर्नुपर्छ। अनि तल फेरि 57 अध्यायको
तर कसैले यो कुरा हृदयमा राख्दैन
कसैले यो वचन, यो कुरा हृदयमा राख्दैन अरे।
अनि करुणामय मानिसहरू लगिँदैछन्,
करुणामय मान्छेहरू लगिँदैछ, तर धर्मी जन त
तर धर्मी जन त आउन लागेको विपत्तिको सामुबाट
आउने लागेको विपत्तिबाट लगिएको हो भनी कसैले विचार गर्दैन।
लगिएको हो भनी कसैले विचार गर्दैन।
अब यो चाहिँ हामी विचार गर्नुपर्छ। ए उहाँ चाहिँ अब आउनेवाला विपत्तिबाट प्रभुले लानुहुँदैछ र संसारको आउनेवाला डरलाग्दो विपत्तिबाट अब उहाँलाई प्रेम गर्नुभयो त्यो होइन त। खास बाइबलले त्यसो भन्छ होइन, उहाँलाई लानुभयो, परमेश्वरले प्रेम गर्नु, अब तिमी आउनेवाला विपत्ति पर्दैन होइन। अब त्यहाँ हामीले चिन्ता पनि गर्नु पर्दैन, अब उहाँमाथि परमेश्वर प्रभुले नै लानुभयो होइन, आउनेवाला विपत्ति। अब यो विपत्तिको बारेमा बताउने समय छैन, त्यस कारण अब हामी रहेको अलि होइन, हामी पनि त्यसरी नै प्रभु यीशुको रगतले दिनै त्यसै पाप धोइ मागेर उहाँको रगत छिर्काउ उनी आइकन सधैँ धार्मिक भइरहनुपर्छ। र भन्दछ बाइबलले होइन, अब माथि पुगेपछि चाहिँ त्यो आँसु थियो होइन, कति थियो होला उसको भित्र, तर प्रभुले परमेश्वरले उनको आँखाबाट आँसु पनि पुछिदिइसक्नु भएको छ। पढ्नु।
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसुहरू पुछिदिनुहुनेछ, अनि मृत्यु कहिले हुने छैन, न त शोक, न रुवाई, न पीडा नै कहिले हुनेछ,
मृत्यु कहिले पनि हुने छैन। अब त्यहाँ शोक पनि हुँदैन, रुवाई पनि हुँदैन, पीडा पनि हुँदैन,
किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
अब सबै बितेर गयो। यो त यस्तो हो। यो प्रकारले आज यो पार्थिव शरीर हामी देख्छौँ, अब हामी लान्छौँ होइन, लगेर अब पर दफन गर्छौँ। अब त्यहाँ पनि तपाईँले सुन्नुहोस् होइन, तर विचार चाहिँ गर्नुहोस्। अब विचार चाहिँ गर्नुहोस्। फेरि एकचोटि पढिदिनु भाइ त्यो पद, माथिको कुरा हामीले पनि मनमा राखौँ, पढिदिनुहोस्।
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसुहरू पुछिदिनुहुनेछ,
अब त्यो ठाउँमा पुगे अनि
अनि मृत्यु कहिले हुने छैन,
अब त्यहाँ चाहिँ मृत्यु कहिले पनि देख्दैन हाम्रो भाइले।
न त शोक,
अन्त शोक पनि गर्नु पर्दैन, अब रुनु पनि पर्दैन, अब पीडा पनि हुँदैन।
न रुवाई, न पीडा नै कहिले हुनेछ,
त्यस्तो हार्ट एट्याक अरे के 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 त्यहाँ त्यस्तो नयाँ जीवन पाएको। अनि अब यो पहिलेको यहाँ संसारमा बसिन्जेलका कुराहरू बितिसकेको छ।
किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
त्यस कारणले गर्दाखेरि हामीलाई यो वचन प्रभुले दिनुभयो, हामीले बुझौँ होइन। अचानक हठात के हुन्छ कि होइन, अस्ति हामी कुरा गर्दै थियौँ, के कुरा त्यही हो, 2025, 25, 26मा चाहिँ त्यो अर्कोले काम गरेको अरे क्या, अर्कोले अब भनेपछि अब के तपाईँहरूलाई के भन्नु, 19मा के आएको थियो, इन्जेक्सन लागेको थियो, हो त्यो त्यसले काम गर्यो, त्यसले नै यो रोग अचानक हार्ट एट्याक अरे, हार्ट एट्याक अरे किडनी अरे यो अहिले हुँदैछ। त्यस कारण हामी जो जिउँदो र बाँचिरहेकाहरू पनि होसियारी भएर, हामीले त नयाँ जीवन पाएको छैन, तर मृत्युको बाद हजुरहरू कहाँ जाने त्यो चाहिँ सुन्न चाहनुहुन्छ, खोजाडी गर्न चाहनुहुन्छ, यहीँ नै नजिकै उदयचन्द्र रोड बाहुन पिछामा आइतबारको दिन गइकन सुन्नुहोस् वचन होइन, सुन्नुहोस् होइन। संसारको मान्छेले बचाउने कोसिस गर्छ, परमेश्वरको हातमा चाहिँ मृत्यु र जीवनको चाबी छ। त्यति पढेर हामी बन्द गर्छौँ। पढिदिनुहोस् प्रकाशित वाक्य कति 1 अध्याय 12 पद हो, पढ्नुहोस् त जसले पाउनुहुन्छ। यसै कारणले गर्दा हामीले वचन अलिकति सुन्नै पर्छ।
अनि जीवित म नै हुँ,
अब जिउँदो चाहिँ म नै हो, आज म मरेको थिएँ अनि हेर,
म मरेको थिएँ, अनि हेर म सदा सर्वदाका निम्ति जीवित छु।
अनि म सदा सर्वदाको निम्ति जीवित छु।
आमेन।
हामी
अनि नरक र मृत्युका चाबीहरू
नरक र मृत्युको चाबी चाहिँ मसँग छ।
मसँग छन्।
अब तपाईँहरू आफै निर्णय गर्नुहोस्, नरक कति जाने, अनन्त जीवन, यो सुख र शान्तिको देश, यही कुरा छ। प्रभुको हातमा छ। एक दिन हठात जानुपर्छ। हाम्रो भाइ जीवनले सोचेको थिएन, म फर्किहाल्छु नि, छिटो फर्किहाल्छु नि बेला, अब यसरी होइन। त्यस कारणले यहाँसम्म हामीले प्रभुको वचन बुझ्यौँ। प्रभुले आफ्नो वचन बुझ्न लागि अझै तपाईँहरूलाई सहायता गरेको हुन्छ। धन्यवाद।
तपाईँले आफ्नो दास भाइ जीवन मोथेलाई अनन्तकालको जीवन दिन्छु भनिकन प्रतिज्ञा गर्नुभएको त्यो जीवन उनले पाए। यो जीवनको कारणले गर्दा जुन प्रकारले उनले डलर कोष राखिकन तपाईँको घरमा काम गर्नको लागि, यस प्रकारले मिटिङमा जानको लागि, साथै प्रचार पनि गर्नको लागि उनले जुन प्रकारको दक्षता राखिकन यो सेवालाई पुरा गर्नुभयो र आज यस प्रकारले आफ्नो छोरालाई तपाईँले आफ्नो प्रतिज्ञा अनुसार तपाईँले म तिमीलाई घर बनाउन जान्छु, घर बनिसकेपछि म तिमीलाई लिन आउँछु भन्नुभएको कुरा तपाईँले वचनमा पुरा गर्नुभएको छ। अब प्रभु उनले आफ्नो तलब पुरा गरे। प्रभुजी, तपाईँले विश्राममा लानुभएको छ।
आशीर्वाद।
हामीलाई अति नै प्रेम गर्नुहुने, हर हालतमा सम्हाल्नुहुने, हर हालतमा हाम्रो दुःख सुखको साथ दिनुहुने परमेश्वर पिताको प्रेम, प्यारो यीशु मसीहको अनुग्रह अनि आत्माको सहभागिता आदि सदा सर्वदा यस्तै भइरहनु। आमेन।